भद्रपुर नगरपालिकाले केही कामहरू चाहिँ नयाँ चाहिँ गरेको छ भन्ने हामी दाबी गर्न चाहन्छौँ। कोरोना भाइरस सङ्क्रमण कोभिड-19 को कुराहरू विश्वव्यापी रूपमा टेलिभिजनहरूमा हेर्दा सामान्य जस्तो लागेर हामी हाँसी ठट्यौली गर्थ्यौँ, यो कस्तो रोग लाग्यो भनेर आउँदैछ भनेर हामीले ठट्यौली गर्थ्यौँ। तर यसलाई हेर्दा हेर्दै अलिक अकरिलो बन्दै गए पछाडि भद्रपुर नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठक छिटोभन्दा छिटो बस्नुपर्छ भनेर विषयगत समितिको बैठक पहिला हामी बस्यौँ।
विदेशबाट आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँका नागरिक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सबभन्दा पहिला क्वारेन्टाइनमा राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले जिल्ला प्रशासनसँग समन्वय गऱ्यौँ, जिल्ला समन्वयसँग समन्वय गऱ्यौँ, यहाँका अन्य सरकारवाला निकायहरूसँग समन्वय गरिकन सबभन्दा पहिला भद्रपुर नगरपालिका वार्ड नम्बर 10 मा स्थित कलबलगढीमा चाहिँ केन्द्र मोड स्थित कलबलगढीमा हामीले एउटा 93 सिट भएका बेड भएका चाहिँ क्षमता भएका चाहिँ क्वारेन्टाइन हामीले निर्माण गऱ्यौँ।
अब कामको सिलसिलामा, रोजगारका सिलसिलामा अब गएका अब व्यक्तिहरू अब रोजगारीको चाहिँ अब बाट चाहिँ वञ्चित भएको र अब यो सङ्क्रमणको सन्दर्भमा चाहिँ अब आफ्नो देशमै गएर चाहिँ आफ्नो मातृभूमिमै गएर चाहिँ फर्केर सबैको एउटा चाहना र अभिलाषा हुँदो रहेछ। र यसमा जुन हिसाबले चाहिँ वास्तवमा अब बोर्डर एरियामा देखि लिएर अब विभिन्न ठाउँमा चाहिँ जुन किसिमको समस्याहरू अब चाहिँ भोग्नु भएको छ, अब त्यो सुन्दाखेरि त देख्दाखेरि त अब अलिकति अब समस्याग्रस्तै अवस्था त्यस्तो अब लाग्छ।
हरेक दिन बिहान 5 बजेबाट बेलुका 1 बजेसम्म, रातिको 1 बजेसम्म निरन्तर रूपमा अलपत्र परेर बसेका नेपालीहरू, नेपालबाट भारत जाने, जबरजस्त जान चाहने भारतीय नागरिकहरू विभिन्न प्रकारको दबाव सिर्जना गरेर हुलका हुल भद्रपुर नगरपालिका क्षेत्रमा प्रवेश गर्नुहुन्छ। उहाँहरूलाई व्यवस्थापन गरी राखिएको छ। यतिसम्म कि गुजरातको सुरत म्युनिसिपल कर्पोरेसनलाई अनुरोध गरेर 36देखि 50 जनासम्म एकैचोटि नगरपालिकाको इमेलबाट उहाँहरूलाई फेसिलिटेसन गरेर उहाँहरूलाई मगाउने काम गरियो। उहाँहरूलाई मेची नदी, मेची नगरको काकरभिट्टाबाट उहाँहरूलाई रिसिभ गरेर ल्याइयो। नगरपालिका प्रमुख पनि सङ्क्रमित हुन सक्नुहुन्छ, उहाँ सङ्क्रमित भएपछि धेरै मानिसहरूलाई सङ्क्रमण आउन सक्छ भन्ने ढङ्गबाट चाहिँ विभिन्न प्रकारका चाहिँ कुराहरू उठिसके पछाडि सायद नेपालको पहिलो नगरपालिकाको प्रमुख होला। म अहिले सेल्फ क्वारेन्टिनमा छु।
मेरो नाम गोविन्द प्रसाद दाहाल, वार्ड नम्बर 1 को घर चाहिँ। अनि यहाँको अब खुवाइपिवाइमा बसाइमा सबैमा ठिकै छ। खुवाइपिवाइमा पनि भाइले राम्रो सेवा गर्नुभएको छ हाम्रो। ठिक्क टाइम टेबलमा खानापिनाहरू भइरहेछ, बस्नको सुविधा, हर चिजको सुविधा। यस्तो सुविधा चाहिँ अरू ठाउँमा छैन पनि होला लगभग।
उद्योग कल कारखाना खोल्नका निमित्त हामीले उद्योग व्यवसायीसँग विभिन्न चरणमा छलफल पनि गरेको छौँ, समन्वय पनि गरेको छौँ र त्यसलाई खुल्ला गर्नको निमित्त, खुलाउनको निमित्त उहाँहरूसँग छलफल गरिकन हामीले एउटा जुन निष्कर्षमा पुग्यौँ, नीति नियम पनि बनाएका छौँ र त्यहाँ कार्यरत सम्पूर्ण मजदुरहरूलाई चाहिँ सोसियल डिस्टेन्स कायम गरेर त्यो उद्योग कल कारखाना खुलाउने गरिकनको अवस्था पनि रहेको छ, जसले गर्दा आज यहाँ रहेका कतिपय उद्योग कल कारखानाहरू सुचारू रूपले चाहिँ सञ्चालन भइरहेको कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु।
कोरोना भाइरस सङ्क्रमण कोभिड-19 हामी नेपाली जनताले अब आत्मसात गर्नुपर्छ, यससँग भिड्नुपर्छ, यससँग लड्नुपर्छ, यसलाई सामना गर्नुपर्छ, यसलाई प्रतीकात्मक कामहरू पनि गर्दै जानुपर्छ। निर्माण विकास लगायतको अन्य अर्थतन्त्रलाई बलियो बनाउने कामलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर अब अगाडि फेरि जुट्नेछु, अगाडि बढ्नेछु। र सायद मलाई लाग्छ यो कोरोना क्रिया पुत्रीको रूपमा अहिले छु र कोरोना क्रिया पुत्रीबाट म बाहिर निस्किसके पछाडि चाहिँ म सायद कपाललाई अलिकति छोटो बनाउनेछु, अलिक राम्रोसँग चाहिँ खुर्की खार्की पार्नेछु र सेतो वस्त्रमा फेरि जनताको सेवामा चाहिँ हाजिर हुनेछु।